राष्ट्रिय स्वतन्त्र पार्टी रासोपाका सांसद राजुनाथ पाण्डेले सेनासँग मिलेर नै गोकर्ण स्थित बागमती करिडोर विस्तार गरिएको प्रश्न पार्नुभएको छ। मंगलबार संसद भवन सिंहदरबारमा सञ्चारकर्मीसँग कुरा गर्दै सांसद पाण्डेले करिडोर विस्तारका क्रममा सेनाका एक अधिकृतलाई समयमा नै जानकारी नभएर केही समय समन्वयमा अभाव देखिएको भन्दै केही समयपछि नै सेनासँग मिलेर करिडोर विस्तार गरिएको प्रश्न पार्नुभएको हो। चुनावी अभियानका क्रममा स्थानीय जनताले राखेको माग अनुसार अधिकार सम्पन्न बागमती केभिडिए र नेपाल ट्रस्टसँग समन्वय गरी डोजर प्रयोग गरेर बाटो खोलिएको उहाँले बताउनुभयो। सांसद पाण्डेले करिडोर खोल्ने क्रममा त्यहाँ नेपाली सेनाको टुकडी छ भन्ने थाहा पाएपछि समन्वय गर्नलाई अधिकार सम्पन्न बागमतीको अध्यक्षलाई जिम्मा दिइएको उल्लेख गर्नुभयो। बाहिर आएका भिडियोहरू समन्वय गर्न केही मिनेट ढिलाइ भएको अवस्थाको रहेको उहाँको भनाइ छ। त्यसपछि भने नेपाली सेनासँग मिलेर नै करिडोर खुलाइएको उहाँले बताउनुभयो। सेना किन रिसायो त भन्ने प्रश्नमा सांसद पाण्डेले सेना रिसाएको जस्तो आफूलाई नलागेको र बजारको हल्लापछि नलाग्न आग्रह गर्नुभयो। नेपाली सेनाले सधैँ नागरिक सर्वोच्चताको सम्मान गर्ने र देश सेवामा महत्त्वपूर्ण योगदान दिएको उल्लेख गर्दै उहाँले आफू नेपाली सेना राष्ट्रियता र वर्दीको सधैँ सम्मान गर्ने धारणा राख्नुभयो।
पटक त्यहाँ खुल्छ भनेर स्थानीय जनताले चाहिँ विभिन्न तहमा चुनाव जिताएर पठाएको काम नभएको र चुनावी क्याम्पेनको सिलसिलामा जाँदाखेरि मलाई त्यहाँ भन्नुभएको थियो। त्यही कुरालाई मध्यनजर गरेर मैले समन्वय अधिकार सम्पन्न बागमती र केबिडिएसँग समन्वय र नेपाल ट्रस्टसँग सम्बन्धित पदाधिकारीसँग समन्वय गरेर त्यो अधिकार सम्पन्न बागमतीको डोजर स्काइभेटर लिएर खोलिएको हो। त्यो खोल्ने क्रममा चाहिँ त्यहाँ पनि नेपाली सेनाको टुकडी छ भनेपछि समन्वय गर्नलाई मैले कोअर्डिनेसन गर्नको लागि अधिकार सम्पन्न बागमतीको हाम्रो अध्यक्षज्यूलाई भनेको थिएँ, होइन। त्यो चाहिँ उहाँले कोअर्डिनेसन गर्दै हुनुहुन्थ्यो, तर त्यहाँ कोअर्डिनेसन गर्ने क्रममा 2-3 मिनट ढिला भएको थियो र अनि एकजना क्याप्टेन साहब आउनुभयो। क्याप्टेन साहबले चाहिँ जानकारी भएन भने आउँदैछ भने मैले पक्नु बाटो चाहिँ खुल्छ, यो क्षेत्राधिकार चाहिँ फलानुको हो, यो खुल्छ, तपाईँ नभए सम्बन्धित अथोरिटीमा सोध्नुहोस् पनि भनेको छु मैले। केही 2 मिनटमै त्यो फेरि उहाँलाई जानकारी आयो, नेपाली सेना र हामी मिलेर खोलेको हो। त्यो थाहा छैन मलाई, मलाई रिसाएको जस्तो लाग्दैन।
सेना किन रिसायो त?
यो बजारको हल्ला पछि नलाग्नुहोस्। नेपाली सेना भनेको सधैँ नागरिक सर्वोच्चतालाई सधैँ सम्मान गर्छ नेपाली सेनाले। र के तपाईँको चाहिँ नेपालको इतिहासमा नेपाली सेना ठुलो एकदम महत्त्वपूर्ण काम गरेको छ, ठुला ठुलो चुनौती क्रस गरेको छ र नेपालीको एकदम महत्त्वपूर्ण चाहिँ नेपालको चाहिँ माया गर्ने देशभक्त भएको संस्था हो। सधैँ सम्मान छ, सधैँ सम्मान गर्छु। म वर्दीबाट आएको पनि वर्दीलाई पनि इज्जत गर्छु, त्यति कुरा बुझिदिनु होला।